4,30,667 मध्ये 2,84,160 जना विद्यार्थी ग्रेडेड छन् र 1,46,507 जना चाहिँ नन ग्रेडेडमा चाहिँ रहेका छन्। र त्यो हिसाबले जिपिए को हिसाबले चाहिँ हेर्दाखेरि 1 देखि 2 चाहिँ जिपिए प्राप्त गर्ने 7 जना विद्यार्थी छन्। त्यसै गरेर 2 देखि 2.4 प्राप्त गर्ने 5,190 जना विद्यार्थीले चाहिँ 2 देखि 2.4 चाहिँ जिपिए प्राप्त गरेका छन्। यहाँहरू सबैलाई हार्दिक नमस्कार। लामो लामो प्रतीक्षापछि अब धेरै बेर कुर्नु भएको छ, राति भइसकेको छ। श्रीमान सदस्य सचिवज्यू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र मेरा सहकर्मी साथीहरू, आज हामी 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्न गइरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले यो नतिजा प्रकाशन गर्ने निर्णय गरेको छ र त्यसमा हामीले यो परीक्षा चाहिँ 2082 चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन गरिएको थियो। नेपाल सरकारले हामीलाई 30 दिनभित्र नतिजा प्रकाशन गर्ने एउटा निर्देशन गरेको थियो। जसअनुसार 29 गते परीक्षा सकिएको थियो। हामी भोलिको दिन चाहिँ सम्म एक महिना पुरा हुन्छ र आज 29औँ दिन हामी नतिजा प्रकाशन गर्न गइरहेका छौँ। र हाम्रो चाहिँ टोटल यो परीक्षामा 1966 केन्द्रहरू, परीक्षा केन्द्रहरू थिए। त्यसमा नेपालभित्र 1965, नेपाल बाहिर जापानमा एउटा गरेर 1966 केन्द्र हाम्रो चाहिँ जम्मा थियो। र एक महिनाभित्र नतिजा प्रकाशन गर्नुपर्ने एउटा निर्देशन अनुसार हामीले अलिकति परीक्षाको यो उत्तर पुस्तिका परीक्षण मोडालिटीलाई परिवर्तन गऱ्यौँ गत विगतको भन्दा। त्यो हिसाबले हामीले देशभित्र रहेका 1965 केन्द्र परीक्षा केन्द्रलाई नै परीक्षण केन्द्र मानेर हाम्रा उत्तर पुस्तिकाहरू त्यही नै परीक्षण गरायौँ। अनि त्यहाँ परीक्षण भएका उत्तर पुस्तिका र मार्क स्लिपहरू चाहिँ केन्द्रमा ल्याउने काम भयो र केन्द्रमा त्यसलाई इन्ट्री गर्ने र कम्प्युटर प्रोसेसिङ लगायतका कुराहरू चाहिँ गरेर आज हामी नतिजा प्रकाशनको चरणमा पुगेका छौँ। र अब यसमा करिब करिब चाहिँ जनशक्ति परिचालनको हिसाबले 73,500को हाराहारीमा जनशक्ति परिचालन भएको थियो यो परीक्षामा। र हाम्रा विद्यार्थी सङ्ख्या टोटल चाहिँ 5,12,421 जना परीक्षार्थीले आवेदन चाहिँ गरेका थिए परीक्षाको लागि। र तीमध्ये अब नियमिततर्फ 4,30,667 जना चाहिँ परीक्षार्थीहरू सहभागी भए।
एउटा चाहिँ होला।
र अब यो समरी चाहिँ यहाँहरूको हातमा दिन्छु म। सबै चाहिँ यो पढेर चाहिँ सबै मैले पढ्नुभन्दा पनि यहाँहरूको हातमा दिइसकेपछि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अब यो परीक्षा सञ्चालनको क्रममा विभिन्न निकायहरूबाट हामीलाई चाहिँ ठुलो सहयोग भयो। यहाँहरूले चाहिँ मिडियाबाट पनि अझै ठुलो सहयोग भयो। सञ्चार चाहिँ हाम्रो कुरा चाहिँ छोटो समयमा हाम्रा चाहिँ सरकारवालाहरू, शिक्षक साथीहरू, अभिभावकहरूसँग पुर्याउने र त्यहाँका चाहिँ भएका गतिविधिहरू केन्द्रसम्म ल्याइ पुर्याउने कुरामा यहाँहरूको सहयोग रह्यो। त्यसको लागि यहाँहरू लगायत सबै चाहिँ सरकारवालाहरू हाम्रा चाहिँ परीक्षामा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ सहभागी हुने, सहयोग गर्ने सबैलाई चाहिँ यो परीक्षा नियन्त्रण कार्यालयको तर्फबाट मैले चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ नतिजाको हिसाबले अब हाम्रो सदस्य सचिवज्यूले चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ।
ठिकै छ, भन्नु न।
अब यसमा चाहिँ हाम्रो समरीमा चाहिँ अब सदस्य सचिवज्यूको अनुमतिले मैले चाहिँ भन्ने भएँ।
ठिकै छ।
हाम्रो टोटल चाहिँ परीक्षार्थीमध्ये नियमिततर्फ
एउटा मेटाउनु,
65.98% चाहिँ ग्रेडेड भएका छन्, वर्गीकृत जसले चाहिँ ग्रेड प्राप्त गरेका छन्। त्यसमा चाहिँ टोटल विद्यार्थी अनि 4,30,667 मध्ये 2,84,160 जना विद्यार्थी ग्रेडेड छन् र 1,46,507 जना चाहिँ नन ग्रेडेडमा चाहिँ रहेका छन्। र त्यो हिसाबले जिपिए को हिसाबले चाहिँ हेर्दाखेरि 1 देखि 2 चाहिँ जिपिए प्राप्त गर्ने 7 जना विद्यार्थी छन्। त्यसै गरेर 2 देखि 2.4 प्राप्त गर्ने 5190 जना विद्यार्थीले चाहिँ 2 देखि 2.4 चाहिँ जिपिए प्राप्त गरेका छन्। त्यसै गरी 2.4 देखि 2.8 जिपिए प्राप्त गर्ने 55,977 जना विद्यार्थी छन्। त्यसै गरेर 2.8 देखि 3.2 सम्म चाहिँ जिपिए प्राप्त गर्ने 94,222 जनाले प्राप्त गरेका छन् भने त्यसै गरेर 3.2 देखि 3.6 सम्म चाहिँ जिपिए प्राप्त गर्ने 80,372 जना छन्। 3.6 देखि 4 जिपिए ल्याउने 48,392 जना परीक्षार्थीले चाहिँ यसरी जिपिए प्राप्त गरेको अवस्था छ। अब यो समरी चाहिँ मैले प्रस्तुत गरेँ। यहाँहरूलाई चाहिँ हामी प्रदेशगत सिट पनि हामीसँग छ, यहाँहरूको हातमा चाहिँ अहिले प्रदेशगत नै आउँछ, साथीहरूले चाहिँ वितरण गर्नुहुन्छ।